राजनीति बढी गर्न मैले पाएको छैन, त्यो गर्दाखेरि त्यति धेरै तपाईँहरूसँग अन्तर्क्रिया हुन पाएको छैन। तर मैले अब चाहिँ अब चाँडै अब यो तरूण दलको महाधिवेशन यदि छिटो भयो भने यसको समय पनि सकिँदैछ। अब यो तरूण दलको पनि राजनीतिबाट छोडेर चाहिँ पार्टीमै चाहिँ अलिक बढी सक्रिय हुने, पार्टीकै भूमिकामा रहने पनि मैले विचार गरेको छु। र त्यो सन्दर्भमा कर्णाली प्रदेशकै पार्टीकै राजनीतिमा आउनु पऱ्यो भने पनि त्यसमा पनि म तयार भएर बसेको चाहिँ अवस्था छ। त्यसरी त्यो ढङ्गले पनि मैले सोचिरहेको छु। अहिले दुई तिनवटा मात्रै म कुरा भन्न चाहन्छु, धेरै कुरा भन्दा पनि अब भेटघाट भइसकेपछि एक दुईवटा कुराहरू भन्नुपर्छ। र मुख्य नेपाल तरूण दल एउटा नेपाली काङ्ग्रेसको प्रमुख एउटा भारतीय संस्था भएको नाताले चाहिँ नेपाल तरूण दलले यति बेला चाहिँ भ्रष्टाचारीहरूको विरुद्धमा चाहिँ कडा आवाज उठाइरहेको छ। जति उठाउनु पर्थ्यो त्यो उठाउन सकेका छैन होला, तर अहिले हाम्रो उद्देश्य भनेको त्यो भ्रष्टाचारीहरू तरूण दल देख्ने बित्तिकै तर्सिने अवस्था निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यो ढङ्गको कार्यक्रम लिएर हामी अगाडि आउन खोजिरहेका छौँ। गाउँदेखि, वडादेखि, नगरदेखि देशभरिमा जहाँ हुन्छ, प्रदेश सरकारदेखि केन्द्र सरकारसम्म जहाँ भ्रष्टाचार भएको छ त्यो भ्रष्टाचार काण्डका विरुद्धमा चाहिँ तरूण दलले एउटा सशक्त आवाज उठाउने र सशक्त दबाब सिर्जना गर्ने काममा चाहिँ तरूण दल लागिरहेको छ र अझ थप चाहिँ सशक्त भएर आउँदैछ। र जहाँसम्म यो सरकार बनेको छ अहिले भ्रष्टाचारमा चाहिँ एकदमै लिप्त, भ्रष्टाचारमा चाहिँ तपाईँको पुरै डुबेको, जतासुकै भ्रष्टाचार मात्रै भनेर सुनिने, भ्रष्टाचार र सरकार एउटै एउटै भएको जस्तो पनि देखिन थालेको छ। त्यो भएको नाताले पनि नेपाल तरूण दल चाहिँ एउटा युवाहरूको सङ्गठन भएको नाताले देशभरिका चाहिँ भ्रष्टाचारीहरूलाई खबरदारी गराउनको लागि, नाङ्गेझार पार्नको लागि चाहिँ हामी सशक्त भएर लाग्न जरुरी छ। त्यो अभियानमा पनि तपाईँको हामी लागेका छौँ। एउटा कुरा म त्यो भन्न चाहन्छु। अर्को कुरा, हाम्रो तरूण दलकै आन्तरिक अलिक केही समस्याहरू छ। तरूण दलको यो हाम्रो कार्यकाल सकिन 4 महिना बाँकी छ, तर यो त दुःखद कुरा छ, यो कार्तिकको अन्तिममा सकिन्छ हाम्रो 3 वर्ष कार्यकाल। तर केन्द्रीय समिति विस्तार हुन सकेका छैन। हामी 4 जना पदाधिकारी मात्रै छौँ। दुःखदै छ यो विषयमा खास नबोल्ने नै नीति लिएको थिएँ मैले, अहिलेसम्म मैले नबोल्या पनि हो, किनभने पार्टी कमजोर भएको बेला, पार्टी चुनाव हारेको बेला यो विषयमा धेरै झगडा देखाउनुहुन्न भनेर मैले नबोल्या चाहिँ हो। तर अब नबोल्ने हो भने लाजै हुने भयो तपाईँको चाहिँ, होइन। अब तरूण दल जस्तो म महासचिव छु, कोही अरू पदाधिकारी होला, हामी कुनै नेताको आदेश पालक पनि त हामी होइनौँ, हामी कुनै नेताको हामी दास पनि त होइनौँ। तर पार्टीभित्रको झगडा बाहिर भन्दा पार्टी झन् कमजोर हुन्छ भनेर नबोल्या हो। तर अहिले कस्तो अवस्था आयो भने 4 महिना बाँकी छ, केन्द्रीय समिति विस्तारै हुँदैन। यो त एकदमै हद भयो, यो त एकदमै सीमा नै नाघ्यो। पार्टी नेताहरू, पार्टी नेतृत्वको, पार्टी नेताहरूको गैर जिम्मेवारीपन तपाईँको देखिए, एकदमै तपाईँको लापरवाही भारतीय संस्थाप्रति, होइन। भारतीय संस्थाको त अवमूल्यन तपाईँको पार्टीले गर्ने काम गर्यो। र तरूण दल र नेविसङ्घ पनि तपाईँको खाली रिक्त छ। तरूण दल र नेविसङ्घलाई नेविसङ्घको हातखुट्टा बाँधेर अनि प्रतिस्पर्धी पार्टीसँग लड भनेर भन्नु त्यो कतिको सुहाउँछ? तर यो एउटा गम्भीर समस्या उत्पन्न भएको हुनाले मैले पहिला चाहिँ खास बोल्ने गरेको थिएन, नबोल्दाखेरि मलाई नै आरोप लागेको थियो, भूपेन्द्र पनि खै बोल्दै बोल्दैन भन्ने खालको आरोप लागेको थियो। तर अहिले ढिलै भए पनि मैले चाहिँ बोल्नुपर्ने अवस्था आएको छ। यो एकदमै गलत भयो र पार्टी नेतृत्वले तरूण दलको केन्द्रीय समिति छिटोभन्दा छिटो विस्तारको लागि पनि मैले पार्टीका नेताहरूलाई बारम्बार घचघच्याउने काम गरिरहेको छु। र अहिले पनि म त्यो आग्रह गर्न चाहन्छु। म सुर्खेतबाट पनि म पार्टीका नेताहरूलाई यो केन्द्रीय समितिलाई यसरी यो हातखुट्टा बाँधेर राख्नु भएन, छिटो विस्तारको लागि म आग्रह गर्न चाहन्छु। र अवस्था कस्तो छ भने अब म त 4 महिना बाँकी छ भन्छु, भन्दा भन्दा 2 महिना बाँकी छ, 3 महिना र समय सकियो भन्नुपर्ने अवस्था आउला जस्तो छ, पार्टीका नेताहरूले नसुन्ने हो भने। त्यो परिस्थितिमा मेरो भनाइ चाहिँ यदि पार्टीले कमिटी बनाएन भने हाम्रो अध्यक्ष जिजङजीले नै तरूण दलको समिति विस्तार गर्नुपर्छ भन्ने मेरो भनाइ छ। उहाँले पनि गर्न सक्नु भएन भने मैले तरूण दललाई बचाउनको लागि, काङ्ग्रेसलाई बचाउनको लागि, पार्टी सङ्गठनलाई सङ्कटबाट मुक्त गर्नको लागि मैले महासचिवको नाताले आफै केन्द्रीय समिति घोषणा गर्न म चाहिँ बाध्य हुन्छु। अवस्था चाहिँ यस्तो सिर्जना भएको छ। र म देशभरि घुमेँ, म झापादेखि महेन्द्रनगरसम्म म पुगेँ। धेरै साथीहरूको भनाइ ठिक छ, तपाईँ कुर्नुहोस् केही समय, पार्टी सभापतिले नै गर्दा राम्रो, भएन तरूण दलको अध्यक्षले गर्दा राम्रो, तर कसैले गरेन भने पनि महासचिवको नाताले तपाईँले चाहिँ गर्नुपर्छ। तपाईँ मुखदर्शक भएर चाहिँ बस्नु मिल्दैन, सङ्गठनलाई डुबाउन चाहिँ मिल्दैन, किनभने भोलि त त्यो तरूण दल समिति विहीन भएर कार्यकाल सकिँदाखेरि त महासचिवको नाताले मलाई पनि आरोप आउँछ, अहिलेसम्म त मैले सहर बस्या हो। त्यो भएको नाताले त्यो खालको स्थिति तरूण दलको केन्द्रीय समिति मैले आफै विस्तार गर्नुपर्ने स्थिति आउने सम्भावना चाहिँ बढेर गएको छ। तर म चाहन्छु सकभर त्यो मैले गर्नु नपरोस्, पार्टीले नै केन्द्रीय समिति विस्तार गरोस् भन्ने मेरो चाहना छ। म नेताहरूलाई छिटोभन्दा छिटो केन्द्रीय समिति बनाउनको लागि आग्रह गर्न चाहन्छु। र यो केन्द्रीय समिति बन्ने बित्तिकै तरूण दल चाहिँ यदि सशक्त भएर जान्छ, मैले भने हामी भ्रष्टाचार विरोधी एउटा राष्ट्रिय अभियानै हामी लिएर जान्छौँ। भ्रष्टाचार मुक्त नेपाल, सुशासनयुक्त नेपाल भनेर एउटा हामीले अभियान बनाएका छौँ। त्यो अभियान चाहिँ गाउँ टोलसम्म लिएर पनि जहाँ जहाँ भ्रष्टाचार छन् त्यहाँ सब त्यहाँबाट चाहिँ उनीहरूलाई चाहिँ एउटा सशक्त एउटा दबाब पुग्ने गरी, उनीहरूलाई चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही सम्म गराउने गरी हामी त्यो अभियान लिएर जान्छौँ। त्यसपछि तरूण दलले एक घर एक सदस्य अभियान भनेर हरेक नेपालीको घरमा एउटा तरूण दल बनाउने नै एउटा हाम्रो अभियान छ, हामी त्यो लिएर जान्छौँ। त्यसपछि 10,000 युवालाई व्यवसाय बनाउने भनेर एउटा उद्यमशील युवा, सृजनशील युवा भनेर एउटा अभियान हामीले त्यो तपाईँको तयार पारेका छौँ। त्यो अभियान तपाईँको हामी लिएर जान्छौँ। यी लगायतका धेरै अरू समसामयिक कुराहरू, तरूण दलको आफ्नो अरू सङ्गठन निर्माणका कुराहरू होला, त्यो विषयमा लिएर पनि हामी जाने तयारीमा छौँ। तर केन्द्रीय समिति नहुँदाखेरि हामीले काम गर्न अलिकति गाह्रो भइरहेछ, त्यो ढङ्गले हामी जान्छौँ यो विषयमा। र अर्को अलिकति प्रदेशको विषयमा पनि अघि पनि मैले भने, र म तपाईँहरूसँग अझ अलि एउटा व्यक्तिगत ढङ्गले पनि एउटा अलि सम्बन्धमा बसौँ भन्ने नै छ। पत्रकार साथीहरू भनेको एउटा सचेत नागरिक पनि हुनुहुन्छ, तपाईँहरू पत्रकार मात्रै नभएर यो प्रदेशको एउटा बुद्धिजीवी वर्ग पनि तपाईँहरू हो। त्यसैले यो प्रदेशकै विकासको लागि, यो प्रदेशको समृद्धिको लागि पनि तपाईँहरूको महत्त्वपूर्ण भूमिका हुने भएको नाताले पनि तपाईँहरूसँग नजिक भएर जाउँ भन्ने मेरो उद्देश्य छ। तर मेरो समस्या भने चाहिँ हिजो सानो हुँदाखेरि कालीकोट भइयो, त्यसपछि सिधै नेविसङ्घको केन्द्रीय राजनीतिमा हुँदाखेरि कालीकोट मान्छे अध्यक्ष बन्ने सपना भएपछि अब कालीकोटै बसेर त अध्यक्ष, केन्द्रीय अध्यक्ष त बन्नु पाइन्न थियो। त्यो भएको नाताले देशभरि हिँड्नुपर्ने भएको हुनाले सुर्खेतमा पनि म त्यति धेरै आउनु पाएन। कालीकोटबाट जहिले पनि आउँदाखेरि हतार भइसक्यो भने त काठमाडौँ पुग्नुपर्ने, अनि काठमाडौँबाट यति बेला मात्रै आइन्थ्यो जहाँ कालीकोट नपुगी।